जति बेला पार्लर सुरु गर्नुभएको थियो सुरुमा कहिले थियो यहाँको, कस्तो छ त्यो मेमोरी चाहिँ?
हजुर। त्यो त मेरो त कुरा नहुने भन्ने, मलाई त आँखाबाट आँसु नै आउँछ। जस्तै कि मैले यो खोलेको धेरै भइसक्यो, खोल्दाखेरि चाहिँ सबैले भन्छ ओहो कस्तो काम गरेको यो, त्यस्तो पनि काम गर्ने पनि भन्छ सबैले क्या मलाई।
कति वर्ष अगाडिको कुरा हो?
कस्तो भयो मलाई,
ओहो सरी, कति वर्ष अगाडिको कुरा हो? ओ no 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 no,
म त त्यो कुरा गर्नै सक्दैन।
sorry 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 sorry. होइन, आज यति सक्सेस हुनुभएको छ, यो पनि एउटा प्रगति हो तपाईँको लागि होइन?
हजुर।
आज यो सेकेन्ड ब्रान्च खोलेर त्यो ठाउँबाट यहाँसम्म आइपुग्नु भएको छ, यो ठुलो प्रगति भएको छ तपाईँको। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला म साना गाउँमा छु। साना गाउँमा देख्न सक्नुहुन्छ मेरो पछाडिको बोर्डमा लक्ष्मी ब्युटी होम भनेर लेखिएको छ र साथमा हुनुहुन्छ लक्ष्मी महर्जन। निकै नै राम्री भएर बस्नु भएको छ, आज पार्लर उद्घाटन गर्नुभएको छ।
बधाई बधाई।
यता यता पास भइदिनु, अरूलाई नै आउँदैन, यता यता पास भइदिनु।
नमस्कार सबैजनालाई, म रिना अवाले। हामी आज लक्ष्मी महर्जन, आज लक्ष्मी ब्युटी पार्लरको सेकेन्ड ब्रान्चको ओपनिङमा छौँ। हामी आज सबैजना ललितपुरको संयुक्त सौन्दर्य उद्यमी ग्रुपहरू सदस्य हामी सबै उपस्थित भएका छौँ र आज लक्ष्मीको यो सेकेन्ड ब्रान्च ओपनिङमा आउन पाउँदा एकदमै खुसी लागेको छ र धेरै धेरै बधाई दिन चाहन्छु। र लक्ष्मीको बारेमा थोरै म केही भन्न चाहन्छु। जबदेखि लक्ष्मीसँग मैले भेट भयो, जुन त्यो बेलाको लक्ष्मी र अहिलेको लक्ष्मी एकदमै मलाई त प्राउड फिल हुन्छ, किनभने पहिला सुरुमा लक्ष्मी आउँदाखेरि जुन मसँग भेट हुँदाखेरि हरेक चिजमा म गर्दिनँ, म यो गर्न सक्दिनँ भन्ने खालको यो थियो। अहिले चाहिँ हुन्छ म्याम, के गर्नुपर्छ, जाऊँ न गरौँ न भन्ने खालको छ। र त्यो भन्दाखेरि पनि ब्युटिसियन ट्यालेन्ट सिजन कति हो, 3 सिजनकोमा पार्टिसिपेट हाम्रो लक्ष्मी पनि हुनुभएको थियो। र त्यो बेला पार्टिसिपेट हुँदाखेरि जुन मेरो पार्लर चाहिँ पुल्चोकमा थियो, त्यो बेलामा उसको प्र्याक्टिसहरू लिन हाम्रो ग्रुपको त्यो बेलामा शोभा छन् धेरैजना, 5-6 जना, अनि मेरो पार्लरमा प्र्याक्टिस गर्थ्यो। त्यो बेलामा चाहिँ रिना म्याम म गर्न सक्दिनँ, मलाई चाहिँदा पनि चाहिँदैन, मलाई विनर हुनु पनि छैन, मलाई बस त्यो स्टेजमा गएर म मेरो नाम मजाले लक्ष्मी महर्जन भनेर बोल्दाखेरि मेरो फोटो एउटा पार्लरमा टाँस्न पाए पुग्यो भन्ने लक्ष्मी। तर मैले त्यो बेला उसलाई चाहिँ होइन, तिमी टप 15 होइन टप 5मा पनि पुग्छौ, विनर पनि हुन्छौ, तिमीमा त्यो क्षमता छ भनेर मैले उसलाई यति धेरै फोर्स गरेर प्र्याक्टिस गरे गरे भरे उसले स्टेजमा टप 15मा आफ्नो नाम बोल्न डराउने, यो मसँग चाहिँ नेवारी टोन आउँछ, म बोल्न सक्दिनँ भन्थ्यो। यो हाम्रो टोन भनेको हाम्रो आफ्नो पहिचान हो, त्यही भएर यो टोनको त्यो कुरा चाहिँ त्यो नराख, तिमी आफ्नो गर, तिमीसँग क्षमता लुकेको त्यहाँ स्टेजमा गएपछि देखिन्छ भनेपछि त यो टप 15मा आउँदाखेरि म यति प्राउड, म जितेको जस्तो फिल भयो। त्यही भएर आज यो जुन ठाउँमा छ मलाई एकदम खुसी लाग्छ। त्यही भएर यो दोस्रो ब्रान्च अझै तेस्रो चौथो खोलेको हेर्न पाऊँ, धेरै धेरै शुभकामना छ।
Thank you ma'am, thank you so much.
धन्यवाद। ल अब के काट्ने, जिउ कामे हो म।
अगाडिको भिजुअलमा पनि देख्न सक्नु भएको छ, भव्य रूपमा यो पार्लर उद्घाटन भइसकेको छ। त्यसपछि भने हामी कुराकानीमा जोडिएका छौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपाल।
हजुर नमस्ते सबैभन्दा पहिला त।
आज हामी यति लोकेसन खोज्दै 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 आइपुग्यौँ, साना गाउँमा छौँ भनेर यहाँ लक्ष्मी ब्युटी होम पनि आइपुगेका छौँ।
हजुर
यो रिबन काटेको यो भिडभाड देखिसक्नु भएको छ दर्शकले। आज यो ओपनिङ गर्दाको यो ओपनिङ सेरेमोनीमा चाहिँ कस्तो फिल भइरहेछ यहाँ?
मलाई चाहिँ यस्तो हुन्छ भनेर मैले सोचेको थिएन। सो सबैले साथ दिनुभयो, त्यतिमै म एकदमै खुसी छु। हजुर
हजुरको त यहाँभन्दा पहिला अर्को ठाउँमा थियो होइन?
हजुर, मेरो चाहिँ तल सानो गाउँ भाटभटेनीनिर थियो, अनि यता पनि एउटा खोलौँ न भनेर यता यो लोकेसनमा चाहिँ खोलेको छु। तर तल भन्दा पनि यो सुनसान ठाउँमा चाहिँ एकदम चल्ने रहेछ।
हो, के कुराले रहेछ मतलब?
त्यतिमा अब भन्नाले अब खोइ कामले हो कि अब त्यस्तो विशेषता मलाई थाहा भएन, तर यहाँ आउने बित्तिकै यति बिजी भएँ कि म, अनि त्यसपछि यो अनि यहाँ खोलेर अब यति चाहिँ गर्न सकेँ।
भनेपछि के बुझ्नु पर्यो भने यो ठाउँमा पार्लरको आवश्यकता रहेछ
यो ठाउँमा चाहिँ पार्लर छैन, फर्स्ट मेरै हो यता चाहिँ।
है।
हजुर
तपाईँले यो फिल गराउनु भएको थियो कि होइन घरकै छेउमा राखौँ न सजिलो हुन्छ भनेर गराउनु भएको थियो कि यो ठाउँको मान्छेलाई नि पार्लर आवश्यक होला भन्ने लागेको
हजुर, यो ठाउँको पहिला मैले यहाँ चाहिँ पार्लर राख्ने भनेर सोचेको थिएन, अनि यताको मान्छेले मलाई चाहिँ सबैले चिन्यो, यता पनि राख्नु न एउटा पार्लर भन्नुभयो यहाँ यो सबै एरियाकोले, अनि मैले हस् भनेर अनि खोलिहालेँ।
भनेपछि पक्कै यहाँ राम्रो आमदानी हुनेवाला छ जसले आग्रह गर्नुभएको छ होइन।
एकदमै। हजुर
यहाँभन्दा अगाडि जति बेला पार्लर सुरु गर्नुभएको थियो सुरुमा कहिले थियो, यहाँको कस्तो छ त्यो मेमोरी चाहिँ?
हजुर, त्यो त मेरो त कुरा नहुने भन्ने मलाई त आँखाबाट आँसु नै आउँछ। जस्तै कि मैले यो खोलेको धेरै भइसक्यो, खोल्दाखेरि चाहिँ सबैले भन्छ ओहो कस्तो काम गरेको यो, त्यस्तो पनि काम गर्ने पनि भन्छ सबैले क्या मलाई।
कति वर्ष अगाडिको कुरा हो?
कस्तो भयो मलाई,
ओहो सरी, ओके, कति वर्ष अगाडिको कुरा हो? ओ no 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 no,
म त त्यो कुरा गर्नै सक्दैन।
sorry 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 sorry.
होइन, आज यति सक्सेस हुनुभएको छ, यो पनि एउटा प्रगति हो तपाईँको लागि होइन।
हजुर।
आज यो सेकेन्ड ब्रान्च खोलेर त्यो ठाउँबाट यहाँसम्म आइपुग्नु भएको छ, यो ठुलो प्रगति भएको छ तपाईँको। यो सायद यति बेला खुसीको आँसु हो, त्यति बेला सम्झिँदा होइन, अहिले यति हुनुमा त्यो ठाउँले यो ठाउँ पुऱ्याएको हो नि त होइन। त्यो कुराले, त्यो वचनले आज यो ठाउँ पुऱ्याएको छ, तपाईँ यति पनि ह्याप्पी हुनुपर्छ। हुन त यो खुसीको आँसु झर्न दिनुपर्छ होइन। कति वर्ष अगाडिको थियो?
यो त्यस्तै 16-17।
16-17 वर्ष अगाडि। भयङ्कर गाह्रो थियो त्यति बेला।
एकदमै। जस्तै कि एउटा पार्लर खोल्दा पनि अब भन्न थाल्छ कि कस्तो नराम्रो काम गरेको भनेर के। अनि अब चिनेकै थियो, परिवार पनि थियो।
मतलब छिमेकीको थियो कि परिवारबाट थियो? ओ
सो अनि यहाँसम्म चाहिँ अब हस्बेन्डले चाहिँ एकदम साथ दिनुभयो कि मलाई, अनि योसम्म चाहिँ आइपुगेँ म।
ओहो, कस्तो प्राउड लाग्यो। अहिले चाहिँ परिवारको कस्तो फिडब्याक छ त?
अहिले चाहिँ परिवार सबैले, अहिले चाहिँ सबैले हेल्प गर्छ, तर अलिअलि चाहिँ भइरहेछ।
त्यो हुन अझै बाँकी छ, किनभने तपाईँको काम अब यहाँ आइसकेपछि
तर मैले चाहिँ यस्तो म्याम अब गरेर देखाउँछु भनेर मैले चाहिँ यो त आँटेको थिएँ। सबैले भन्छ यसले के गरेर खान्छ, यस्तो कपाल काटेर त्यस्तो भन्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ मैले गरेरै देखाएँ यो चाहिँ।
हो, आज यो ब्रान्च खोल्नु भनेको नि त्यो गरेर यो ठाउँमा आइपुग्नु हो।
हजुर।
तपाईँलाई मन नपराउने भएको भए, तपाईँले अर्को गर्न नसक्ने भएको भए ब्रान्च पक्कै खुल्दैन थियो।
हजुर हजुर हजुर। त्यसमा चाहिँ मेरो एकदमै हात चाहिँ हस्बेन्डको छ, अनि सो अनि मेरो माइतीको सबै साथ छ, त्यो भएर नै यो ठाउँसम्म चाहिँ म आइपुगेको।
मैले अब यो क्वेसन गर्नै परेन कि, मतलब कतिको कमाइ हुँदो रहेछ भनेर भनिराख्नु भनेको, अहिले यो ब्रान्च खोल्नु भनेको कमाइ रहेछ, यो फिल्डमा भविष्य देखेर नै लाग्नु भएको छ होइन?
हजुर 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 हजुर।
कस्तो रहेछ? पहिला त गाह्रो थियो भनेर भनिहाल्यो
पहिलाको त मलाई कुरा सम्झ्यो कि त्यत्तिकै मेरो आँखाबाट आँसु आइहाल्छ। एकदम सङ्घर्ष गरेर यो ठाउँसम्म पुगेको भनेको धेरै ठुलो कुरा हो मेरो लागि।
है।
हजुर।
तर कम्पिटिसन अहिले छ नि होइन, पहिलाको तुलनामा पहिला
अहिले चाहिँ एकदमै कम्पिटिसन छ।
गाह्रो फिल लाग्छ छैन है?
त्यस्तो त छैन, छैन मलाई।
आफूले जानेको काम त्यो पनि ग्राहकले जस्तो भन्नुहुन्छ।
हजुर हजुर।
अहिले त अनि फेरि अलिकति आफूलाई चुनौती पनि हो नि, किन ग्राहकले मोबाइलमा देखाउनुहुन्छ अनि त्यस्तै गर्न सकेन भने गाह्रो पनि त फिल हुन्छ नि
हुनु त हो। हजुर। गाह्रो चाहिँ फिल हुन्छ, तर चाहिँ अब सके गर्ने हो, अनि उहाँहरूलाई चाहिँ अब बुझाउने त्यति हो, तर सक्न त सकिन्छ।
है।
सक्छु।
तर फ्यामिलीबाट त्यो पार्लर खोल्दाको त्यो अनुभव त छुट्टै थियो, तर खोलिसक्दाखेरि कस्टमरले आएर पनि गाली गरेर यो भएन भनेर कम्प्लेन गरेकोहरू उदाहरण छ?
एकदमै। हजुर। त्यस्तो चाहिँ अहिलेसम्म यति वर्ष भयो, छैन, अहिलेसम्मै छैन।
सुरुमा सुरुमा नि भएन। भनेपछि तपाईँ काममा पोख्त भएर अनि लाग्नु भएको थियो आफ्नो खोलेर
हजुर हजुर। त्यस्तो चाहिँ अहिलेसम्म कम्प्लेन चाहिँ छैन, तर सबैले चाहिँ तारिफै गरेर जानुहुन्छ मलाई चाहिँ।
है।
हजुर
तपाईँकोमा यहाँ अहिले जुन ठाउँमा साना गाउँको यो हाम्रो के नर्सरी,
हजुर। यो श्रीकृष्ण नर्सरी।
श्रीकृष्ण नर्सरीको छेउमा छौँ होइन, यो ठाउँमा चाहिँ हामीले के के सेवा लिन सक्छौँ होला जसले हेरिराख्नु भयो भने दर्शकलाई?
हजुर हजुर। यहाँ त सबै।
सबै, मतलब लेडिज जेन्ट्सै हो कि
हजुर। लेडिज जेन्ट्स सबै गर्न सकिन्छ यता चाहिँ। हजुर हजुर
सबै गर्न सक्नुहुन्छ? अहिले आएको ट्रेन्डको पनि सबै फेसियल, नेल आर्ट, के अरे
हजुर। क्लास पनि दिन त दिइरहेको छु मैले, सबै होल टोटल सबै चाहिँ यहाँ सर्भिस चाहिँ हुन्छ।
भनेपछि ब्युटिसियन कोर्स पनि सिकाइन्छ यहाँ, सिकाइराख्नु भएको छ।
हजुर।
ओहो, स्पेस पनि ठुलो छ, मलाई लाग्छ यो ठाउँमा टाढा पुग्नु पर्दैन, यहीँ सिक्नुहुन्छ होला।
स्पेसमा। हजुर हजुर हजुर।
कतिको आउनुहुन्छ बुझ्नलाई
बुझ्नलाई त निकै आउँछ, प्रायः जसो सबै अहिले त विदेशमा जानको लागि चाहिँ प्रायः नेल आर्टै सिक्न आउँछ।
है?
हजुर।
तपाईँलाई आफू सिक्दा र अहिले सिकाउँदा कुन चाहिँ सजिलो फिल भइरहेछ, कुन चाहिँ रमाइलो फिल भइरहेछ?
मलाई चाहिँ सबैभन्दा सजिलो लाग्ने, रमाइलो लाग्ने नेल आर्टमै पर्छ अहिले।
नेल आर्टमा आफू सिक्दा फेरि के लाग्थ्यो, अहिले सिकाउँदा के लाग्छ?
हजुर। आफू सिक्दाखेरि चाहिँ अलि कस्तो गाह्रो फिल हुने, अहिले सिकाउँदै जाँदाखेरि मैले पनि एक्स्ट्रा सिक्न पाएँ, उहाँहरूलाई पनि सिकाउन पाएँ, त्यति हो। हजुर हजुर
ज्ञान बाँडेन ज्ञान बढ्छ होइन, त्यो थ्योरीमा हुनुहुन्छ।
हजुर हजुर।
अनि यहाँलाई बधाई त हामीले बार बार भनिरहेका छौँ, धेरै बधाई, यति सेकेन्ड ब्रान्च खोलिराख्नु भएको छ।
हजुर हजुर हजुर।
धेरैको क्युरियोसिटी हुनसक्छ क्या, बिजनेस त सुरु गरौँ तर अहिले समय परिस्थिति अनुसार गाह्रो हुने हो कि भनेर सोचिरहने हुने दर्शकलाई चाहिँ कसरी प्रेरणा दिनुहुन्छ?
हजुर। तर
के रहेछ यो बिजनेस सुरु गर्नलाई कति लगानी लाग्दो रहेछ?
बिजनेस गर्दाखेरि मेरो हिसाबमा चाहिँ एकैचोटि चाहिँ माथिसम्म नजानु, बिस्तारै जानु अनि सहज हुन्छ। एकैचोटि भ्वाट्ट गरियो भने चाहिँ अब भन्न सकिँदैन, तर बिस्तारै स्टेप वाइज गरेर जानुभयो भने राम्रो हुन्छ।
हामीले त एउटा भयङ्कर ठुलो देखेका छौँ, तर यति गर्न चाहिँ कति लाग्दो रहेछ बजेट भन्न मिल्छ?
मैले यसो मिल्छ यो यतिसम्म गर्दाखेरि त्यति धेरै त लागेन, त्यस्तै 2.50 जति लाग्यो
2.50 लाग्यो यो ठाउँमा भएर होला अझ, होइन?
यो ठाउँमा। यसरी गर्दाखेरि चाहिँ। हजुर।
ओके, अनि अहिले चाहिँ यति लगानी गर्दाखेरि कतिको कन्फिडेन्ट देखाउनु भएको छ घरको परिवारजनले?
कति कुरा त लगानी गर्नुभन्दा अगाडि उठाउँछ कि उठाउँदैन भन्ने हुन्छ नि होइन?
त्यस्तो त गर्नु भएन, त्यस्तो त केही सोच्नु भएन।
अब चाहिँ 100% लगानी गर्छु उठ्छ होला भन्ने होला कि?
हजुर,
के कुराकानी हुन्थ्यो त्यो बजेटको मामिलामा?
त्यस्तै होला।
ल यति लगानी गर्नु पऱ्यो भने
अहिलेसम्म चाहिँ त्यस्तो घरमा चाहिँ यस्तो यस्तो बजेटको बारेमा चाहिँ सोध्नु भएको छैन त्यस्तो चाहिँ।
मैले लुसुक्क सोध्न चाहेँ तपाईँलाई होइन, तपाईँले यति आम्दानी गरिसक्नु भएको छ, घरमा देखाउनु पर्छ कि पर्दैन यति कमाएँ भनेर?
हजुर। नै अहिलेसम्म पर्दैन, पर्दैन।
पर्दैन। ओ my God, कमाएको त वाउ, त्यही भएर पनि यति ठुलो चेन लगाइराख्नु भएको छ।
जति कमायो त्यति आफूलाई, त्यस्तो। ए
आफ्नै कमाइ हो?
हजुर।
ओ देखाउँ न आफ्नो कमाइ, प्राउडली देखाउँ न।
आफ्नो कमाइ त अब यो सबै मैले लगाइरहे, सबै आफ्नै हो, आफूले नै हो गर्यो।
ओ ब्युटिसियन फिल्डमा लागेर नै हो।
हजुर हजुर।
कतिले घर जोड्नुहुन्छ, कतिले सुन जोड्नुहुन्छ, तपाईँले सम्बन्ध पनि जोडिराख्नु भएको छ अझ भनौँ
मैले अब भनौँ न सम्बन्धदेखि लिएर अब यो सबै जोडेको यही फिल्डबाटै हो भनौँ न।
यही फिल्डबाट हो।
हजुर।
तपाईँ अझ त्यहाँसम्म पनि पुग्नु भएको थियो ब्युटिसियन टेली नेपालमा, जहाँ हजारौँ दर्शकको मतलब अडियन्सको अगाडि आफू बोल्नु भएको थियो।
हजुर।
त्यति बेलाको फिल चाहिँ कस्तो थियो? अलिकति अघि रिना म्यामले पनि भन्नुभएको छ होइन?
त्यो बेला त रिना म्यामको हात त एकदमै छ, जस्तै कि मैले गर्नै सक्दैन भन्थेँ वा दबु सर पनि हुनुहुन्थ्यो, अनि बोल्नलाई चाहिँ मलाई लास्टै डर लाग्ने थियो। तैपनि अब रिना म्यामले भन्नुहुन्छ कि बोल्नुपर्छ बोल्नुपर्छ, अगाडि जानुपर्छ, नेवारी टोन आए पनि केही हुँदैन भन्नुहुन्छ, अनि हस् भनेर बोल्न त बोलेँ, ठिकै भयो।
भने सुनेको थिएँ मैले होइन, अफेयरमा ऐनाको अगाडि आएर धेरै प्र्याक्टिस गर्नुहुन्थ्यो
हजुर हजुर। यो ठाउँमा यो पुग्नु पनि एकदमै रिना म्यामको हात चाहिँ एकदमै छ, यतिसम्म आउनुभयो।
है। कति बोल्न कति प्र्याक्टिस गर्नुभयो? जहाँ गएर मात्र गर्नुभयो कि घरमा आउँदा नि प्र्याक्टिस गर्नुहुन्थ्यो?
मैले घरमा गर्दिनँ नि,
घरमा गर्नुहुन्न? किन लुकाएर?
लाजै लाग्ने, अब भनौँ न लाज लाग्ने, अनि गर्दिनँ, लाग्छ मलाई त।
लाज लागेर। भनेपछि ऐनामा चाहिँ कतिको आफूलाई हेरेर प्र्याक्टिस गर्नुहुन्छ?
ऐना पनि अब निकै बेर हेरिराख्यो भने त मलाई त लाज लाग्छ अहिले पनि, त्यस्तो हुन्छ।
आफूलाई देखेर?
म हेरिराख्दिनँ ऐना, त्यति हेर्दिनँ।
ओ my God, लास्टै हँसाउनु भयो यहाँले आफै देखेर।
लाज लाग्छ, अहिले नि लाज लाग्छ।
भनेपछि मेकअप गर्ने बेलामा
मेकअप त मेरो 2-3 मिनटमा सकिन्छ यो।
है धेरै हेर्नै नसक्ने?
म त 2-3 मिनटमा सकिहाल्छ त्यस्तो।
ओ my God, अनौठो कुरा सुनाइ। के कुरा चाहिँ फिल हुन्छ आफूलाई देख्दै गर्दा, कतिको राम्री फिल लाग्छ?
त्यसो राम्री भन्नाले नि कस्तो अनौठो लाग्ने के त्यो अब ऐनामा हेर्दाखेरि अलगै छ भने म अब कस्तो कसरी भनौँ।
भनेपछि आफूलाई मेकअपमा धेरै मेकअपमा हेर्नुहुन्छ कि बढी विदाउट मेकअपमा हेर्नुहुन्छ?
म त खासै मेकअप त गर्दिनँ, अनि त्यत्तिकै बसिरहेको हुन्छु, त्यति हो। म त्यति
आजको मेकअपलाई कति टाइम दिनुभयो त?
1 मिनट होला सायद, I think त्यस्तै लाग्छ, 1 मिनट।
ओ my God, यति फास्ट गर्नुहुन्छ? कस्टमरलाई गरिदिनु पऱ्यो भने चाहिँ कति टाइम लाग्छ यहाँलाई
कस्टमरलाई अहिले त फासै छु, जस्तै कि अब ब्राइडललाई गर्नु पर्यो भने धेरै टाइम लियो भने त्यस्तै 2 घन्टा, त्योभन्दा बढी त चाहिँदैन।
है? ओके, अहिले सिजन छ, अझ विशेष गरी हामी त अझ मङ्सिरकै दिनमा छौँ आज होइन।
हजुर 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 हजुर।
कतिको बुकिङहरू लिइराख्नु भएको छ यहाँबाट चाहिँ, नयाँ ब्रान्चबाट चाहिँ
यहाँबाट चाहिँ लिएको छु।
लिनुभएको छ?
हजुर
ओके, यस्तै धेरै आओस्, हाम्रो पनि शुभकामना छ होइन।
हजुर हजुर, धन्यवाद तपाईँलाई नि।
यो क्षेत्रमा लाग्नु भएको छ, अझै धेरै प्रगति भएको देख्न पाऊँ होइन, अझ धेरै अर्को ब्रान्च खोलेर फेरि ओपनिङमा आएर यसै नै कुराकानी गर्न पाऊँ।
ए हजुर,
ओके
कोसिस चाहिँ छु फेरि अर्को एउटा खोल्छु भनेर सोचिरहेको चाहिँ छु।
ओके, यति सक्सेस भएको ब्युटिसियनले होइन, आफू यति सक्सेस भइसक्नु भएको छ, परिवारबाट समाजबाट त्यो ठाउँलाई उछिनेर आज यो ठाउँमा आइसक्नु भएको छ, हेरिरहने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
हजुर। तपाईँहरू पनि विदेश नजानु होइन, नेपालमै अब सकिँदो रहेछ यतिसम्म गर्नु, तर एकैचोटि माथि नजानु, स्टेप बाई गरेर जानु भनेर सल्लाह दिन्छु, तर विदेश चाहिँ नजानु भन्छु।
ओके, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेट्दै गरौँला।
हस्